हरे कृष्ण। श्रीमद्भगवद्गीता प्रथम अध्याय श्लोक संख्या 8 र 9। भवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविता नानाशस्त्र प्रहरणा सर्वे युद्ध विशारदा। अनुवाद: मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा आदि चाहिँ छन्। मेरा लागि आफ्नो ज्यानसम्म दिन तयार हुने त्यस्ता अरू अनेक वीरहरू छन्। ती सबै अनेक प्रकारका हात हतियारद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत छन्। दुर्योधनले यहाँ सधैँ विजय हुने अद्वितीय युद्धवीरहरू भनेर चाहिँ उल्लेख गरेका छन्, उल्लेख गर्दैछन्। यहाँ बुझ्नुपर्ने के छ भने विकर्ण दुर्योधनकै भाइ, अश्वत्थामा द्रोणाचार्यको छोरो, सौमदत्ती वा भूरिश्रवा बालिकहरूको राजाका छोरा, कर्ण राजा पाण्डुसँग चाहिँ विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएको हुनाले अर्जुन युधिष्ठिरका चाहिँ झड्केला दाजु हैन। अब कृपाचार्य द्रोणाचार्यका चाहिँ जेठान, कृपीसँग द्रोणाचार्यको विवाह भएको थियो। अनि कृपाचार्यकी जुम्ल्या बहिनी कृपीको विवाह द्रोणाचार्यसँग। अब जहाँसम्म अरू वीरहरूको कुरा चाहिँ जयद्रथ, कृतवर्मा, शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सङ्कल्प गरेका व्यक्तिहरू। अर्को शब्दमा भन्नुपर्दा पापी दुर्योधनको पक्षमा लागेका हुनाले तिनीहरूमध्ये सबै चाहिँ कुरुक्षेत्रको युद्धमा मर्छन् भन्ने कुरा निश्चित भएर आएका व्यक्तिहरू। दुर्योधनले यी सबैका कारण आफ्नै विजय हुन्छ भन्ने कुरामा विश्वस्त हुनका लागि चाहिँ आचार्यलाई भन्दैछ। अब भवान भीष्मश्च, सबभन्दा पहिले आचार्यसँग कुरा गर्दैछ। एक त ब्राह्मण भएका कारण, अर्को आचार्य आफ्ना गुरु भएको कारण र अर्को उहाँसँगै कुरा गरिराखेका कारण भवान तपाईँ हुनुहुन्छ जो कहिले युद्धमा हार्नुहुन्न। भीष्मश्च, उहाँ लगत्तै नाम अब भीष्मको लिन्छ, नकतै भीष्मले चाहिँ ए ल द्रोणाचार्य भए पुगिहाल्ने रहेछ, म किन चाहियो भन्ने सोच्लान् फेरि भन्ने डरले दोस्रोमा भीष्मश्च, भीष्म पितामहको नाम लिन्छ। तपाईँ र भीष्म पितामह दुवै अत्यन्त विशेष पुरुषहरू हुनुहुन्छ, सम्पूर्ण संसारमा तपाईँहरूका समान चाहिँ अरू कोही पनि छैनन् हैन। तपाईँहरूले कहिल्यै युद्ध हार्नुभएको छैन। तपाईँहरू मध्ये कुनै एकले मात्र पनि आफूमा भएको सारा शक्ति लगाएर युद्ध गर्नुभयो भने देवता, यक्ष, राक्षस, मनुष्य आदि कसैले पनि तपाईँहरूसँग चाहिँ सामना गर्न सक्दैनन् भन्ने मलाई थाहा छ। तपाईँहरू दुवैको पराक्रमको विषयमा चाहिँ कोही पनि अनभिज्ञ छैन। महाभारतको युद्धमा द्रोणाचार्यलाई चाहिँ धृष्टद्युम्नले मारे अनि यता पितामह भीष्म आफ्नो चाहने अनुसार सूर्य उत्तरायणमा प्रवेश गरे पछाडि उहाँले बाणशैयाबाट चाहिँ प्राण त्याग्नुभयो। अनि कर्णश्च तेस्रो नम्बरमा, भवान भीष्मश्च कर्णश्च तेस्रो नम्बरमा कर्णको नाम लिन्छ। किनभने कर्ण यो ब्राह्मण दुर्योधन र भीष्म दुवैसँग चाहिँ यसको अलि बहिर्ता थियो, यो दुइटालाई मन पराउँदैन थियो यसले। त्यही भएर यी पाण्डवका पक्ष हो नि, यीसँग चाहिँ सङ्गतै गर्नुहुन्न भन्ने हिसाबको त्यसको मान्यता थियो। त्यही भएर तपाईँको भवान भीष्मश्च भनेर भीष्म र द्रोणाचार्यको नामले चाहिँ नकतै आफ्नो मित्र कर्ण रिसाउने हो कि भनेर तेस्रो नम्बरमा कर्णको नाम लिइहाल्यो। अब कर्ण फेरि अत्यन्त सुरवीर पनि हुन्, एक्लैले पाण्डवहरूको सेनामाथि विजय प्राप्त गर्न सक्छन्, उनको अगाडि अर्जुन पनि टिक्न सक्दैन, यस किसिमको महापराक्रमी कर्ण पनि हाम्रो सेनामा छ भनेर चाहिँ सुनाउँदैछ। र ती कर्ण पछि अर्जुनद्वारा चाहिँ महाभारतको युद्धमा मारिए। त्यस पछाडि नाम लिन्छ कृपश्च समितिञ्जय भनेर। कृपाचार्य अष्टचिरञ्जीवी मध्येका एकजना हुन्। अब यहाँ कृपाचार्य खासमा भीष्म, द्रोणाचार्य, कर्णसँग तुलना गर्न दाँच्न, युद्धमा दाँच्न तुलना गर्न योग्य त थिएनन्। युद्धमा अरू सबै कुरामा उनी परम गुण सम्पन्न, शक्ति सम्पन्न ब्राह्मण हुन्, तर युद्ध विद्यामा यिनीहरूसँग दाँच्न मिल्दैन थियो। तर पनि कृपश्च समितिञ्जय, कृपश्च भनेर कृपाचार्यको नामले, किनभने अब कृपाचार्यकी बहिनी द्रोणाचार्यले बिहे गरेको सम्बन्ध पहिला जब पाण्डवहरूको पक्षको सेनाको सम्बन्धमा चर्चा गर्नु पर्यो त्यतिखेर के के गर्दा वैरता देखिन्छ त्यही त्यही मात्र देखायो, धृष्टद्युम्न, युयुधानु, विराटश्च, द्रुपदश्च गर्दै। अब अहिले जब तपाईँ आफ्नो पक्षको सेनाको सम्बन्धमा बताउनुपर्छ, कृपश्च समितिञ्जय, कृपाचार्य छन् हजुरका जेठान आफन्त। दुर्योधनले द्रोणाचार्य र भीष्मको विषयमा बताइसके पछाडि अब फेरि त्यसरी नामै ब्राह्मणको रूपमा लिन मन लागेको भए त भीष्म र द्रोणको नामले पछाडि कृपाचार्यको ले भयो भने त, तर कृपाचार्यको नाम लिएर नलिएर पहिला कर्णको नाम लियो, किनभने दुर्योधनलाई त कर्णसँग ज्यादा विश्वास थियो कृपाचार्यभन्दा, र युद्धकलामा कर्ण अगाडि थियो भन्ने कुरो त थाहा छ, यसकारण कर्णको नाम चाहिँ बिचमा लियो। अब द्रोणाचार्य भीष्म र भीष्मलाई चाहिँ फेरि कृपाचार्यको अपमान गरेको अनुभूति होला, अथवा कृपाचार्यलाई नै पनि आफ्नो चाहिँ अपमानित भएको अनुभूति होला। त्यस्तो नहोस् भन्नका लागि के गर्छ त भन्दा कृपश्च समितिञ्जय भन्छ। कृपाचार्यलाई चाहिँ सङ्ग्राम विजयी विशेषणद्वारा चाहिँ सम्बोधन गरेर प्रसन्न गराउने प्रयास गर्ने। समितिञ्जय अर्थात् सधैँ विजय प्राप्त गर्ने, सङ्ग्राम विजयी, जुन सङ्ग्राममा कृपाचार्य हुन्छन् कहिल्यै पराजय हुँदैन भन्न खोज्यो। यस्तो पदवीद्वारा विशेषणद्वारा चाहिँ भन्यो। त्यस पछाडि अश्वत्थामा पनि यस्ता महारथीसँग दाँच्न योग्य थिएन, तर अश्वत्थामा एक त अष्टचिरञ्जीवी मध्येको एउटा पनि तपाईँको पुत्र हुन् नि त, द्रोणाचार्यका त पुत्र हुन्। त्यो भएर के बताउनु खोज्दैछ नि, हेर्नुहोस् तपाईँका त पुत्र हाम्रै पक्षमा, जेठान हाम्रै पक्षमा, उतापट्टि को छ तपाईँको आफ्नो त्यो शिष्य एउटा अर्जुन, जसले तपाईँसँग वैरभाव साधेर तपाईँलाई मार्न भनेर जन्मेको व्यक्तिलाई सेनापति बनाएको छ, तपाईँको दुश्मन द्रुपदलाई चाहिँ लगाएको छ, तपाईँलाई अपमानित गर्ने सम्मोहन अस्त्रद्वारा अपमानित हुनु पर्यो जसको युद्धमा, त्यस्तो विराटलाई आफ्नो साथमा राखेको छ। र त्यति मात्र होइन, सारा नारायणी सेना हामीसँग हुँदाहुँदै पनि एउटा सेनापति सात्यकी उसकै पक्षमा छ, आफ्नो शिष्यलाई आफैसँग राखेको छ। यदि आफ्ना शिष्य आफ्नै पक्षमा हुनुपर्ने हो भने त तपाईँको पक्षमा पनि त अर्जुन हुनुपर्ने भनेर, तर यता हाम्रो पक्षमा हेर्नुहुन्छ भने तपाईँका त सबै हाम्रो पक्षमा छ, जेठान हाम्रो पक्षमा छ, पुत्र हाम्रो पक्षमा छ भनेर चाहिँ बताउँदैछ। र अब बलशाली यिनले तपाईँबाटै अस्त्र शस्त्र विद्या सिकेको, त्यही भएर अस्त्र शस्त्र कलामा त पूर्ण रूपमा पारङ्गत र चतुर होलान्, छोरालाई कम त सिकाउनु भएन होला, बताउनु खोज्दैछन्। उसले चाहिँ द्रोणाचार्यले अश्वत्थामालाई भन्दा पनि प्रेम चाहिँ अर्जुनलाई गरेर अर्जुनलाई ज्यादा सिकाउनुहुन्थ्यो नि, त्यो कुरा चाहिँ बताइरहेछन्। छोरालाई भन्दा पनि माया उता गर्नुहुन्थ्यो, आखिर काम लाग्यो भन्ने ढङ्गले चाहिँ विकर्णश्च सौम्यदत्तस् तथैव च। अब फेरि यो नसोच्नु पाण्डवहरूको पक्षमा मात्र धर्मात्मा छन् भनेर, हाम्रा पक्षमा पनि धर्मात्माहरू छन्। विकर्ण, अब हेर्नुहोस्, विकर्ण पनि यी महारथीहरूसँग नाम लिन योग्य त होइन, तर विकर्णको नाम विशेष रूपमा लिँदैछ। किन? किनभने विकर्ण एक मात्र यस्तो व्यक्ति हो जसले त्यो सभामा द्रौपदीको अपमान हुँदाखेरि खुलेर विरोध गरेको थियो। त्यसकारण ऊ त धर्मात्मा पनि भयो बताउँदैछ। विकर्णश्च सौम्यदत्तिस् तथैव छ। हाम्रा पितामह चाहिँ जो शान्तनुका चाहिँ नाति सोमदत्तका छोरा भूरिश्रवा जो एकदम धर्मात्मामा गनिन्थे, ती पनि हामीसँगै छन्। यिनीहरूले अत्यन्त उत्तम प्रकारका धेरै यज्ञहरू गरेका छन्, यी पनि सुरवीर र महारथीहरू हुन् भनेर महाभारतको युद्धमा विकर्ण भीमद्वारा वध भयो र भीमले विकर्णलाई मार्ने बेला भन्छन्, मैले यदि धृतराष्ट्रका 100 भाइ छोर्ने मार्ने प्रतिज्ञा नलिएको भए तिमीलाई चाहिँ म मार्दिन्थेँ, तर अब युद्धको समयमा दुश्मन पक्षलाई छोड्न त सकिनँ, आफ्नो प्रतिज्ञा अनुसार पनि तिम्रो वध गर्नुपर्छ। तर माफी मागेर भीमले, भीम जस्तो रिसा जसले दुशासनको छाती चिरे पछाडि तपाईँको रगत काँचै रगत पिएका थिए, त्यस्ता भीम रिसा भीमले पनि विकर्णलाई मार्ने बेला चाहिँ विकर्णसँग माफी मागेर मार्छन् र उसको चाहिँ अन्तिम जो यथोचित क्षेत्रीय संस्कार गर्नुपर्ने आफैले गरिदिन्छन्। अरू सबलाई त घृणा गर्थे, विकर्णप्रति यस्तो विशेष प्रेम। र भूरिश्रवा चाहिँ सात्याकीद्वारा मरे, भूरिश्रवालाई सात्याकीले चाहिँ युद्धमा मारेका थिए। यसरी चाहिँ तपाईँको उसले चाहिँ विकर्णश्च सौम्यदत्तस् तथैव च, विकर्णको नाम लिनुको विशेष कारण चाहिँ के हो भने त्यो त्यतिखेर अन्याय हुँदाखेरि उसले चाहिँ विकर्णले त उताको पक्ष लिएको थियो, त्यही कारण विकर्णको पनि यहाँ चाहिँ नाम लिन्छ। विकर्णको नाम लिएर चाहिँ विकर्णलाई अलिकता उक्साहट दिँदैछ। अनि अन्य च बहव सुरा मदर्थे त्यक्त जीविता, अहिलेसम्म जति पनि सुरवीर योद्धाहरूको नाम उच्चारण गरे तिनीहरूका अतिरिक्त पनि हाम्रा सेनामा बालिक, शल्य, भगदत्त, जयद्रथ आदि महापराक्रमी महारथीहरू रहेका छन्, हैन, जसले चाहिँ मेरा हितका लागि, मेरा कल्याणका लागि, मेरो तर्फबाट युद्ध गर्नका लागि आफ्नो जीवनको पनि ख्याल नराखिकन चाहिँ यहाँ आएका छन्। उनीहरूले चाहिँ मेरो विजयका लागि प्राण त्याग गर्न तयार छन्। जस्तो सुकै अवस्थामा पनि युद्धबाट विमुख नहुने महारथीहरू छन्। र कस्ता छन् ती महारथीहरू भन्दा नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारदा छन्। हातमा लिएर प्रहार गर्ने तरबार, गदा, त्रिशूल आदि विभिन्न प्रकारका किसिमका शस्त्रहरूको कलामा चाहिँ पूर्ण रूपमा पारङ्गत रहेका अनि नाना शस्त्र प्रहरणा प्रहार गर्न सक्ने युद्ध शस्त्रहरू हातबाट फ्याँकेर बाण, तोमर, भाला, तोमर भनेकै भाला, तोमर, भाला, यी सबै शक्ति आदि अस्त्रहरूको कलामा चाहिँ एकदम पारङ्गत रहेका छन्। सर्वे युद्ध विशारदा, युद्ध कसरी गर्नुपर्छ, कस्ता किसिमले कुन प्रयोग गर्नुपर्छ अस्त्र शस्त्र, कुन खुट्टाको प्रयोग गरेर कुन उक्ति अपनाएर युद्ध गर्नुपर्छ, सेनालाई चाहिँ कसरी युब्याउनुपर्छ, कसरी व्यूह रचना गर्नुपर्छ, यस्ता सबै कलामा चाहिँ पारङ्गत रहेका अत्यन्त कुशल महारथीहरू चाहिँ हाम्रा सेनामा रहेका छन्। यसकारण युद्धमा हाम्रो विजय निश्चित छ भनेर चाहिँ यी तीन श्लोकहरूमा बताउँछन्। र तत्पश्चात दुर्योधनको कुरा सुनेर पनि द्रोणाचार्यले केही नबोले पछाडि आफ्नो कूटनीतिले काम गरेन भन्ने सोचेर दुर्योधनको मनमा चाहिँ अब विचार आउँछ। त्यसको सम्बन्धमा चाहिँ अब अगाडिको श्लोकमा हामीले चर्चा गर्छौँ। हरे कृष्ण।